कोही क्या के?
भारी बस्दैन हामी। कैसे हम तो जाएंगे कैसे?
भाइ आज भिड है भिड,
मान्छेहरूको भिड उता पारी हेर पुलमा भिड।
कहाँ बल नआउने हिँडेको हो।
मामा गयो।
उहाँ हेर्नु न, यस्तो हिँड्नै नसक्ने
क्या।
भगवान्ले लाने हो ल है।
बरु ठुली आमाहरू बरु अघि हुनुहुँदो रहेछ। ए आउनु हजुर, अघि आउनु त।
लाइन त लाएको थियो नि जम्मै।
पुजारी
लाइन लाउनु अलिक सजिलो हुन्छ होइन, सबैको जानु पर्यो नि। रोकिनु, यही ठाउँमा बस्नु। रोकिनु, धान्दैन पुलले।
यता आउनु है तपाईँहरू, मसँग
पुलले धान्दैन है।
यता आइहाल्नु है, मजाले छुट्टिन्छौँ कि भनेर घर जाने बेला हुन्छ नि।
पुलले धान्दैन।
ल यो लाइनमा जानु त, यताबाट यस्तो यो लाइन।
हिँडे त हुन्छ नि।
एकछिन रोकिदिनुहोस् फेरि, यो धेरै लोड हुन्छ।
नाप्दिनु है, नाप्दिनु, नाप्दिनु।
एकछिन रोक्नुहोस् है, तपाईँहरू नाच्दिनुहोस्।
ए बडा रिक्स भइरहेको छ, यत्रो रिक्सले काम गर्नुहुन्छ कि
बाहिर बसेको
जानुपर्छ यार।
बहिनी तपाईँहरू नजानुहोस् भनेको एकछिन।
नाप्दिनु त, एकैछिन नाप्दिनु त।
ल ल जानु जानु, थोरै साइडमा लाइनबाट जानु है, यस्तो यस्तो यस्तोबाट।
अहिले नपठाउनु, अहिले नपठाउनु, एकछिन रोक्नु न,
होइन छोडिदिनु भयो।
एकछिन रोक्नुहोस् न, अलिकति 5 मिनट
छिटो पनि हुन्छ कि भिडमा भन्दा।
भयो थुप्रै, म आएकै थुप्रो भयो। मैले 7-8 मिनटको भिडियो बनाउँदैछु नि।
पठाएको त सिग्नल लाग्यो कि बुवा यता।
ल ल है, फुलको दर्शन गरौँ है। ल उत्तरगण्डकी, ल यता पनि ड्रोन सट। उत्तरगण्डकी जय हो, जय उत्तरगण्डकी जय, जय उत्तरगण्डकी जय। ल हेर्नुहोस् गण्डकी उत्तरतर्फ सारा रा रा रा।
पुल पनि सर।
ल अन्त के हेर्नु, ल हामी त्यहाँबाट आएको होइन त। ल
अनि यहाँ हल्लियो त कसरी हिँड्नु जाने हो, यहाँ गाह्रो के, डर त लागेन, हिँड्नै सकेन कि, अनि कसरी हिँड्ने हो?
हिँड्नु न केही हुन्न, सही सही हिँड्नु। हे तेरिको लाउनु सही सही, त्यस्तो त डराएर हुनै हुन्न नि।
ए
ल जय उत्तरगण्डकी। ल हेर्नुहोस् काली गण्डकी सर आज बा बा बा।
वहाँबाट माथिबाट लाइन रहेछ धेरै।
बल्ल बल्ल
तल त हेर्दैन यहाँ त टाउको
ल ल ल यता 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 सरले यता भन्नुभएको छ। ल ल ल नडराइकन हिँड्नुहोस्। ए हल्लेकै रहेछ क्या,
लामो रहेछ नि,
कोल्टिएकै रहेछ त।
ठाउँमा हो नि त।
ए कोल्ट्यो।
अलिक यो लाइन बनाइदिनु छिटो हुन्छ कि? अलिक साइड छोडिदिनु त। हेलो जय होस्। ल ल ल ल राधे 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 राधे। ल हेर्नुहोस् पुलमा भिड भिड छ भिड। ल
तिमीहरू मान्छे यता आउन पाउनु।
अनि तपाईँ हाल्छ नि हाम्रो गाडीहरू
बाबा लाइन।
पुलको खम्बा बाँधिदिनु होला।
एकै लाइनमा त पाइन्न हुन्छ। उहाँ बसिरहेको
धनेवासमे
एक सत्तर उताबाट आएर त्यहाँ
पछाडि जाऊ, पछाडि।
आमा नरोकिनुहोस् न है।
यति पुलमा, झोलङ्गे पुलमा दुई लाइन।
म पुलमा
झन्डा हेर्दै, झन्डा हेर्दै, पछाडिको झन्डा हेर्नु।
झन्डा सकिन्छ।
झन्डा हेरेको हामी जाउँछ।
केही डराउनु हुन्न के?
बडो रमाइलो छ यता कोल्टाङ उता कोल्टाङ, यही हो नि तरिका।
आहा है।
ए धेरै भयो यार यो त। यताका मामाहरू छुँदा रहेछ यार।
हिँड पुलै हिँड्न।
केटा ढुक्क फसिन्छ। त्यति कच्चा पनि छैन यार यो। चिउरीको पुल भए खसिहाल्थ्यो।
ल भ्लगरहरू आए। होइन, म त अलरेडी पपुलर हो।
कस्तो लाग्यो हजुर?
भाइको भ्लगमा म नि आएको छु, कुन भ्लग हो?
दाइको घर चाहिँ कता नि?
मेरो घर त्यही बाटो।
खासै सन्तपानी जस्तो देख्छ।
के हो युट्युब च्यानल भन
युट्युब च्यानल हाम्रो गाउँले भ्लग 151।
हो, ल ल ल ल, सब्सक्राइब हाल्नु।
ल, हाम्रो उत्तरवाहिनी क्षेत्रमा आउन पाउँदा हजुरलाई कस्तो लाग्छ दाइ? हजुरको घर चाहिँ दाइको
सर
ल हुन्छ
मैले भेटाउँछु भनेर दौडी।
क्या मान्छे
माथि माथि
व्यवस्थापन गरे हौ।
हाम्रो प्रिय जनप्रतिनिधिका रूपमा अत्यन्तै उत्कृष्ट खटेर हामीलाई ऊर्जा दिनुभएको छ। आदरणीय नगरपिता गुरुप्रसाद भट्टराईज्यूलाई एकचोटि सबैले हात माथि उठाएर जोरदार तालीसहित स्वागत गरौँ र मेयर साहबलाई म यहाँ अगाडि आइदिन आग्रह गर्न चाहन्छु। र उहाँको घरमा हामी पुग्यौँ, मलाई थोरै जोड्न मन लाग्यो। घरमा उहाँको कुटीमा पुग्यौँ, मेरो कुटीमा आइदिनु भएको एकदम आभारी छु, सम्मान छ। यति श्रद्धापूर्वक उहाँले स्वागत गर्नुभयो। त्यो श्रद्धा भाव देख्दाखेरि मेरो मन पनि बडा खुसी भयो। यहाँहरूले अवश्य पनि एउटा असल जनप्रतिनिधि पाउनु भएको छ जसले हरेक समय सम्भव भएसम्म यहाँ आएर सेवा गर्नुभएको छ। मेयर साहब भनेपछि बाधा चाहिन्थ्यो, बाधा चाहिन्थ्यो, बाधा चाहिन्थ्यो, चमक्क लाएर खुसीमा बसिरहनुपर्छ। तल गएर पनि जनतासँगै हुनुहुन्छ, माथि जनतासँग नाच्नु भएको छ। अत्यन्तै। बालिकाप्रति अपेक्षा गरेका छन्। कतिपय आउँदा जाँदा बाटो हिलो भयो होला, दुःख भयो होला, यहाँ आउँदाखेरि बस्ने वासस्थान गतिलो भएन होला, धर्मशाला एउटा।